प्रतिनिधि सभा निर्वाचनको परिणाम सार्वजनिक भएसँगै नयाँ सरकार गठन र मन्त्री चयनको विषय अहिले सबैले चासोका साथ हेरिरहेका छन्। बालेन नेतृत्वमा बन्ने भनिएको बहुमत सरकारमा शक्तिशाली अर्थ मन्त्रालय कसले सम्हाल्लान् भन्ने पनि उत्तिकै चासो छ। यसअघि रासपाका सभापति रवि लामिछानेले स्वर्णिम वाग्ले नै अर्थमन्त्री बन्ने स्पष्ट संकेत दिएका थिए, तर पछिल्लो समय भने अनेकौं अड्कलबाजी भइरहेका छन्। बालेनले स्वर्णिमलाई आफ्नो क्याबिनेटमा नराख्न सक्ने अनुमान पनि भइरहेको हो। आउनुस आजको यो सामग्रीमा देशको ढुकुटी सम्हाल्ने र समग्र अर्थतन्त्रलाई दिशा बदल्ने त्यो महत्वपूर्ण जिम्मेवारी कसले पाउलान् यसैबारे चर्चा गरौं। अर्थ मन्त्रालय सबैभन्दा महत्वपूर्ण मन्त्रालयको सूचीमा अग्रस्थानमै आउँछ। यो मन्त्रालय हाँक्ने व्यक्ति अर्थतन्त्र राम्ररी बुझेको विज्ञ हुनुपर्छ भन्ने मान्यता छ। नयाँ बन्ने सरकारबाट अर्थमन्त्री को बन्लान् भन्ने चासो छ। हुन त चुनाव अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्नु भनेका थिए।
यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
पार्टी सभापतिले नै भनिसकेपछि यसमा शङ्का गर्नुपर्ने ठाउँ नहुनुपर्ने हो, तर पछिल्ला केही संकेतले त्यसलाई फेल पनि गराइदिन सक्छ। व्यक्तिगत रूपमा स्वर्णिम सक्षम छन्। उनलाई अर्थमन्त्रीकै हैसियतमा देख्न चाहने र उनले देशलाई आर्थिक गतिविधिमा कायापलट गर्लान् भनेर स्वर्णिम सपना देख्नेहरू कम छैनन्। डाक्टर स्वर्णिम नेपालको सार्वजनिक नीति र अर्थतन्त्रका बहसमा लामो समयदेखि सुपरिचित नाम हो। अर्थशास्त्री, नीतिगत विज्ञ र योजनाविदका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाएका वाग्ले पछिल्ला वर्षमा सक्रिय राजनीतिमा प्रवेश गर्दै अहिले तनहुँ क्षेत्र नम्बर 1 बाट दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। उनले बेलायत, अस्ट्रेलिया र अमेरिकाका प्रख्यात शिक्षण संस्थाबाट अर्थशास्त्र र सार्वजनिक नीतिमा उच्च शिक्षा तथा विद्यावारिधिको उपाधि हासिल गरेका छन्। अध्ययनका क्रममा उनले विकास अर्थशास्त्र, सार्वजनिक नीति र आर्थिक सुधारका विषयमा विशेष अनुसन्धान गरेका छन् भने यही प्रखर अध्ययनले उनलाई अन्तर्राष्ट्रिय स्तरका नीतिगत बहसमा सहभागी गराएको हो। विशेष गरी विश्व बैंक र संयुक्त राष्ट्रसंघ जस्ता संस्थामा आबद्ध भए उनले विकास, गरिबी न्यूनीकरण र आर्थिक नीतिका विषयमा विश्वका विभिन्न मुलुकमा कार्य गरेका छन्। स्वदेश फर्किएपछि उनले राष्ट्रिय योजना आयोगको सदस्य र पछि उपाध्यक्षको जिम्मेवारी पनि सम्हालिसकेका छन्। विगतमा कांग्रेसको ब्याकफोर्स भएर पनि काम गरेका हुन्। त्यो अध्ययन र अनुभव तथा पार्टीको केन्द्रीय उपसभापति र अर्थशास्त्री भएको नाताले उनले अर्थमन्त्रीको जिम्मेवारी पाउने अपेक्षा अस्वाभाविक होइन। तर निर्वाचनमा झण्डै 2/3 सिट जितेको रासपाले आगामी सरकार गठनमा भावी प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाहले कार्यक्षमता र नतिजालाई प्राथमिकता दिँदै विज्ञहरूको क्याबिनेट बनाउने विषयमाथि छलफल थालेपछि स्वर्णिम अर्थमन्त्री बन्नबाट वञ्चित हुने चर्चा चल्न थालेको छ। एकलौटी सरकार गठन गर्ने जनादेश पाएको रासपाले नयाँ अभ्यास अन्तर्गत गैर सांसदलाई मन्त्री बनाउन चाहेको नेताहरू बताउँछन्। स्रोतका अनुसार सकेसम्म सांसदलाई मन्त्री नबनाउने र विज्ञलाई बनाउने कि भनेर छलफल भइरहेको छ। रासपाले चुनावका लागि तयार पारेको वाचापत्रमा पनि विज्ञ मन्त्री बनाउने उल्लेख गरेको थियो। संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्दै विज्ञ मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापना गर्नेछौँ वाचापत्रको 17 नम्बर बुँदामा भनिएको छ। यो बुँदा अनुसार स्वर्णिमलाई अर्थ मन्त्रालयको बाटो बन्द हुन सक्छ। त्यसो हुँदा यसमा विकल्पको रूपमा केही व्यक्तिहरूलाई पनि उभ्याइएको छ। तिनै मध्येका एक प्रमुख पात्र हुन् अर्थविद रामेश्वर खनाल, जो अहिलेको अन्तरिम सरकारमा पनि अर्थमन्त्री छन्। संकटपूर्ण समयमा मुलुकको अर्थतन्त्र सम्हाल्न खनालले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै प्रधानमन्त्री सुशीला कार्की र बालेनले पनि उनैलाई अर्थमन्त्री बनाउन चाहेको बताइएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेल समेत खनालको भूमिकाप्रति सकारात्मक देखिएको स्रोतको दावी छ। राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने एक सदस्यको कोटा प्रयोग गरेर खनाललाई सदस्य नियुक्त गर्ने र त्यसपछि उनलाई अर्थमन्त्री बनाउने विकल्पबारे छलफल भइरहेको बताइएको छ। खनाल एक कुशल पूर्व प्रशासक एवं अर्थतन्त्रका जानकारका रूपमा परिचित छन्। 31 वर्ष निजामती सेवाको अनुभव सँगालेका खनाल नेपाल सरकारका पूर्व अर्थ तथा राजस्व सचिव पनि हुन्। उनीसँग 16 वर्षको अध्यापन अनुभव समेत छ। तर अहिले नै उनी अर्थमन्त्री बन्छन् भनेर भन्न सक्ने अवस्था पनि छैन। यसपटक जेनजी आन्दोलनपछि भएको प्रतिनिधि सभाको निर्वाचनमा राज्यको ढुकुटी व्यवस्थापन गरेका पूर्व अर्थमन्त्रीहरूले शर्मनाक हार बेहोर्नु पर्यो। पूर्व अर्थमन्त्रीहरूमध्ये नेपाली कम्युनिस्ट पार्टीका वर्षमान पुन मात्रै विजयी भए। एमालेका उपाध्यक्ष तथा 5 पटक अर्थमन्त्री भएका नेता विष्णुप्रसाद पौडेल रूपन्देही क्षेत्र नम्बर 2 बाट फराकिलो मतान्तरले पराजित भए। उनी गत भदौ 23 र 24 गतेको आन्दोलन हुनुभन्दा अघि पनि अर्थमन्त्री नै थिए। यस्तै पूर्व अर्थमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मा रुकुम पश्चिमबाट हार बेहोरेका छन्। यस्तै नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4बाट पराजित भए भने कांग्रेसकै वरिष्ठ नेता डाक्टर प्रकाश शरण महत नुवाकोट निर्वाचन क्षेत्र 1बाट पराजित भए। त्यस्तै आधी दर्जन पूर्व अर्थमन्त्रीहरू भने चुनावमा नै उठेनन्। यो पटक रासपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट जितेको छ। सरकार बनाउन झण्डै 2/3 बहुमत प्राप्त भएकोले रासपाले यही बेला धेरै ठाउँमा सुधार गर्ने मनसाय बनाएको छ। बालेन नै प्रधानमन्त्री बन्ने भनिए पनि नयाँ सरकार गठनको प्रक्रिया अघि बढिसकेको छैन। अहिले बालेनले आफ्नो टिममा कसलाई राख्ने भन्ने बारे अध्ययन जारी रहेको निकटस्थहरू बताउँछन्। यसपटक शक्तिशाली प्रधानमन्त्री बन्ने भएकाले सोही अनुसार काम गर्नुपर्ने दबाब बालेन र रासपालाई छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।